म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अर्को महत्त्वपूर्ण एजेन्डा हो अवैध आप्रवासीको निष्कासन। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसिईका अनुसार 14,45,549 जना आप्रवासीलाई पहिलो चरणमा निष्कासनको तयारी गरिएको छ र यसमा नेपाली आप्रवासीको सङ्ख्या 1365 छ। पहिलो चरणमा पूर्ण रूपमा कानुनी कागजपत्र विहीन अथवा कानुनी कागजपत्र नभएका, आपराधिक गतिविधिमा संलग्न भई अदालतबाट आदेश गरिएका र पहिले नै देश छाड्न भनिएकालाई पक्राउ गरिने आइसिईले जनाएको छ। अमेरिकामा आधिकारिक कागजात बिना बसोबास गरिरहेका आप्रवासी 1 करोड 10 लाख भन्दा बढी रहेको अनुमान छ। ट्रम्पले कार्यभार सम्हालेको पछिल्लो एक महिनामा मात्रै 4 महिला र 19 पुरुष गरी 23 जना नेपालीलाई काठमाडौँ ल्याएर अध्यागमनको जिम्मा लगाइएको छ। वासिङटन डिसी स्थित नेपाली राजदूतावासले आवश्यक कागजात बनाइदिएपछि उनीहरूलाई काठमाडौँ ल्याइएको हो। अमेरिकाले यसरी डिपोर्ट गरेका व्यक्तिहरूलाई अध्यागमन विभाग र प्रहरीको मानव बेचबिखन ब्युरोले आवश्यक सोधपुछ गरी घर पठाउने गरिएको छ। प्रहरीले भनेको छ, अहिलेसम्म नेपाल आइपुगेकाहरू अधिकांश दलालको सङ्गतमा लागेर तल्लो बाटो हुँदै अमेरिका पुग्नेहरू छन्।